सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ त नियमित श्रमदाता हुनुहुन्छ, हामीले नियमित कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
यहाँ हतियार विज्ञ हुनुहुन्छ होइन, धेरै कुरामा अगाडि हुनुहुन्छ, राजनीति गरिरहनु भएको छ।
हजुर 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 हजुर
आज पनि श्रमदानमै छौँ, कस्तो चलिरहेको छ श्रमदान आजको?
हजुर। यो राम्रो भयो, आज त झन् अत्यन्त राम्रो भयो। किनभनेदेखि यो अब टाढो भए पनि यो ऐतिहासिक ठाउँ हो, पवित्र ठाउँ हो, यो मन्दिर जस्तो हो। त्यो माथि पनि तपाईँको चाहिँ इतिहासमै पहिलो तपाईँको किराँती वंशको चाहिँ तपाईँको चाहिँ यो माङखिम भन्ने ठाउँमा आएछौँ। र यहाँ चाहिँ तपाईँको चाहिँ बाटोघाटो चाहिँ पुरै तपाईँको चाहिँ घाँसै घाँसले भरेको र झारै झार भरिरहेको थियो।
यो चाहिँ
यताउता तपाईँको दाउरा, तपाईँको चाहिँ यो चाहिँ रुखको हाँगाहरू असरल्ल थियो, त्यसलाई पन्साउने। र अहिले हेर्नु न धेरै सफा भएको छ।
सब यो माङहिम हो र लिम्बू समुदायले माङहिम भन्छ भने किराँत राई समुदायले चाहिँ माङखिम भन्छ।
हजुर।
हिम र खिम
हिम र खिम तामाङले दिम भन्छ,
दिम हो, हिम खिम दिम भन्दो रहेछ होइन।
मगरहरूले हिम भन्छ।
राईहरूले खिम भन्छ, लिम्बूले हिम भन्छ, तामाङले दिम भन्दो रहेछ।
हजुर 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 हजुर
ओके, अब हर्क साम्पाङ पथ अथवा हर्क साम्पाङ टिम कसरी अगाडि बढिरहेको छ त अहिले?
हजुर। होइन, अहिले तीव्र रूपमा चाहिँ जसरी तपाईँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरका साथीहरू मात्रै नभएर देशैभरका साथीहरू जो काठमाडौँ उपत्यकामा बस्नुहुन्छ उहाँहरू एकाएक गरेर के एकजना दुईजना गर्दै बढ्दै बढ्दै गइरहनु भएको छ। र उहाँहरूमा चाहिँ के देखिएको छ भने यो देश बनाउनुको लागि साँच्चै हर्कजीले चाहिँ थालनी गरेको श्रम संस्कृति जुन बसाउनु भएको छ नि त्यसलाई अपनाउनु पर्छ, अनि तब मात्रै देश बन्छ भन्ने चाहिँ अहिले जति पनि यहाँ सहभागी हुनुहुन्छ श्रमदानमा उहाँहरूमा त्यो देखिएको छ।
देखिएको छ।
र उहाँहरूमा देश बनाउनुको लागि र तपाईँको चाहिँ आर्थिक उन्नति, प्रगति र समुन्नति गर्नको लागि अथवा भनौँ न देश विकास भयो भनेदेखि हाम्रो जीवनस्तर उठ्छ र तपाईँको चाहिँ अर्थ उपार्जनमा जान्छ, त्यसको साथसाथै उत्पादन गर्दै लानुपर्छ। जसरी चाहिँ हर्कजीले चाहिँ अहिले धरानमा तपाईँको चाहिँ बेसार उत्पादन गर्ने र विगतमा तपाईँको चाहिँ मायालु के अरे
माया धराने बेसार, माया धराने साबुन,
माया धराने साबुन भनेर निकाल्दाखेरि विभिन्न अवरोध आयो। अहिले अब तपाईँको बेसारमा चाहिँ विधिगत प्रक्रिया अब के के मिलाउनु भयो त्यसमा त्यस्तो विवाद त आएको छैन। अब हिजो विगतमा तपाईँको चाहिँ माया धराने तपाईँको मायालु साबुन अर्थात् साबुनको चाहिँ विवाद आएको थियो, आगामी दिनमा त्यो पनि आउँदैन होला। एकपछि अर्को गर्दै तपाईँको चाहिँ उत्पादन कार्य गर्दै गयो र अर्थ उपार्जन चाहिँ गर्दै गयो भनेदेखि देशको विकास गर्नलाई धरान मात्रै होइन, धरान उपमहानगरपालिका मात्रै होइन, नेपालको चाहिँ सबै तपाईँको चाहिँ पालिका वडाहरू अथवा देशैभर चाहिँ तपाईँको चाहिँ विकासको लहर चाहिँ बढ्नेछ भन्ने लागेको छ।
देशैभर। तर महँगो भयो अरे बेसार क्या, त्यही भन्छन् त्यहाँनिर।
कसरी महँगो भएर? होइन, त्यो त एउटा अर्ग्यानिक हो। अर्ग्यानिक कुराहरू सबै महँगै छ। तपाईँ बजारमा जानुहोस् न, अर्ग्यानिक भनेको तपाईँको हरेक कुरा औषधिदेखि लिएर हरेक कुरा चाहिँ महँगो हुन्छ, त्यसलाई महँगो भन्न मिल्दैन, त्यहाँ मिसावट कुनै पनि छैन, शुद्ध छ।
स्थानीय प्रड्युस।
त्यो त तपाईँको चाहिँ औषधिजन्य हो नि त, एन्टिबायोटिकको काम गर्छ। तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ गुगलमा रिसर्च गर्ने हो भने नै र तपाईँको बेसार सम्बन्धीको विज्ञको चाहिँ कुरा भनाइहरूलाई चाहिँ यदि सुन्ने हो भनेदेखि तपाईँको चाहिँ सयौँवटा चाहिँ तपाईँको चाहिँ रोगहरू चाहिँ यसले चाहिँ निदान गर्छ र कन्ट्रोल गर्छ, होइन? त्यो खालको हो नि त यो बेसार त। अनि त्यस कारणले यसलाई चाहिँ महँगो भन्न मिल्दैन। एक दोस्रो कुरो हो, अलिकति केही बढी महँगो भए पनि यहाँ श्रमदानमा आउनेहरूलाई चिया पान गर्नु पर्यो, पानी खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, होइन? त्यही पैसा तपाईँको चाहिँ जोगियो भने बचत भयो भनेदेखि विकास कार्यमा लाउन सकिन्छ नि, अर्को उद्योग धन्दा खोल्न सकिन्छ नि। त्यसरी हेर्नु पर्यो, त्यो त अडिट हुने कुरा हो नि त भोलि त। त्यस कारणले त्यो हिसाबले हामीले भनौँ न तपाईँको एउटा साधारण तपाईँको चाहिँ चिया पसलमा गयो भने चियाको दाम कति छ? दुध चिया भन्ने हो भने 25 रुपियाँ 30 रुपियाँ हो नर्मल।
त्यो नर्मल पसलमा ठुल्ठुलो स्टार होटलमा गयो भने त तपाईँको त्यसैलाई कति पर्छ?
तर स्टार पनि परेन, स्ट्यान्डर्ड होटलमा जानु हो भनेदेखि तपाईँको त्यही चिया तपाईँको चाहिँ 80 90 100, कफी के भनौँ न 25-30 रुपियाँमा पाउने कफी 250 रुपियाँ कप पनि खानुपर्छ, हो कि होइन?
पर्छ, खानु पर्छ।
भनेपछि त्यो स्ट्यान्डर्ड अनुसार हो नि त, स्ट्यान्डर्ड मेन्टेन गर्ने हो।
होइन, तपाईँको के छन् सर नि, आज जसले महँगो भनेर विरोध गरिराखेका छन् ती विरोध गर्नेहरू तपाईँको कुनै डिस्कोमा गएर, कुनै बारमा गएर, कुनै दोहोरीमा गएर, कुनै रेस्टुरेन्टमा गएर तपाईँको 500 हजार त टिप्स दिइराखेका हुन्छन् होइन, खाएर, खाजा खाएर बिल तिरेर उल्टै तपाईँको टिप्स चाहिँ तपाईँको 500 हजार 1500 टिप्स दिइराखेका हुन्छन्।
दिइरहेको छ अनि
तर उसैले फेरि 400को आधी किलो बेसार चाहिँ महँगो भयो भनेर टिका टिप्पणी गर्छन् क्या।
यो चाहिँ यस्तो बिचौलीहरू, यो माफियाहरूको ग्रुप छ क्या तपाईँको।
एउटा हौवा पिट्ने ग्रुप छ क्या, जसले चाहिँ नेपालमा उत्पादन नहोस्, उत्पादन भएको पनि तपाईँको चाहिँ महँगो भयो, यो काम नलाग्ने भयो, यो दुनियाँदारी हावादारी गफ गर्नेहरू छन् क्या त्यो ग्रुप। त्यो ग्रुपले गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि देशमा उद्योग धन्दा सञ्चालन नगरोस् र सबै बाहिरबाट किनेर खाओस् भन्ने खालको चाहिँ तपाईँको त्यो खालको चाहिँ मुभमेन्ट चलाइरहेछ क्या।
ए ए ए ए
त्यो विगतमा विभिन्न छापामाहरूमा पनि आइसकेको छ। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ यो के छ भनेदेखि एउटा कुरो, हात्ती हिँड्छ बजारमा, तपाईँ कुकुर भुक्छ हजारमा। यी बिचौलिया काम चाहिँ तपाईँको कुकुरको काम गर्ने, जस्तो हात्ती हिँड्दाखेरि कुकुर भुक्ने काम गरेको छ नि, त्यही काम उहाँहरूले गरिरहनु भएको छ।
ए भनेपछि बिचौलियाहरूको काम चाहिँ तपाईँको हर्क साम्पाङलाई के कसरी हुन्छ, निरुत्साहित बनाउनको निम्ति यी बोलिरहेका छन्, यी गरिरहेका छन् भन्ने हो। हर्क साम्पाङलाई प्रोत्साहन होइन, डिमोसन गर्न अथवा चाहिँ हौसला होइन, निरुत्साहित गर्न।
उहाँलाई मात्रै होइन कि नेपालमा तपाईँको जति पनि राम्रो काम गर्ने, केही गर्छु भन्ने, देश विकास गर्ने र तपाईँको उत्पादनसँग जोडिने, श्रमसँग जोडिने, अर्थ उपार्जनसँग जोडिने, विज्ञान प्रविधिसँग जोडिएर तपाईँको देश विकास र तपाईँको चाहिँ जनताको चाहिँ जीवनस्तर उठाउने र आम जनताको चाहिँ तपाईँको चाहिँ समस्याहरू चाहिँ निदान गर्ने त्यस्तो व्यक्तित्वलाई त विगतदेखि नै विरोध गरिरहेछ नि, निरुत्साहित गरिरहेछ।
ए
अब यो निरुत्साहित गर्नेहरूलाई चाहिँ हामीले चाहिँ तिनलाई चाहिँ निरुत्साहित गर्नुपर्ने हुन्छ।
निरुत्साहित। ओके,
जनताले तिनलाई चाहिँ तपाईँको चाहिँ गाली गर्नुपर्ने अवस्था आउँछ।
गाली गर्नु पर्यो। ओके, म अलिकति यता भन्न चाहेँ। अब धेरैले आशा गरिरहेका थिए हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङहरू चाहिँ एक भएर अगाडि बढ्ला कि भनेर आशा गरिरहेका थिए होइन, धेरैले त्यो सोचिरहेका पनि थिए।
हजुर हजुर
बालेन शाह त खुल्दै खुल्दैन, आसाम खुलेकै छैन, उनी पार्टी खोल्छन् कि खोल्दैनन् कि, उनी राजावादी हुन् कि उनी गणतन्त्रवादी हुन् कि लोकतन्त्रवादी हुन् कि केवादी हुन्, त्यो बोल्दा पनि बोल्दैन होइन, उसको के कुरा थाहा हुँदैन, उनी घुसघुसे भित्रभित्र के गर्दैछ के गर्दैछ, जनतामा एक्सेसै नभएको मान्छे होइन, जनताले भेट्न जाँदा पनि भेटै नपाउने, बरु पहिला राजाको शासनकालमा राजालाई भेट्न सजिलो हुन्थ्यो, अहिले बालेनलाई भेट्न सजिलो छैन भनेर पनि धेरैले भन्छन्।
हजुर हजुर
हामी आफै पनि भुक्तभोगी यसको होइन, बरु तपाईँको त्यो राजाका शासनकालमा राजालाई भेट्न सजिलो हुन्थ्यो होला होइन, यताउता भनसुन गर्दाखेरि, तर अहिले बालेन शाहलाई भेट्न सकिँदैन होइन, उनले खोपीको महाराजा जस्तो छन्, अब भन्दा तितो लाग्ला तर यथार्थ यही हो होइन। अब कुलमान घिसिङसँग त एक दुईचोटि छलफल भएको मेरो हर्क साम्पाङको, फेरि अहिले कुलमान घिसिङ आफै नै पार्टी नेतृत्व गरेर आफ्नै पार्टी नयाँ सिङ्गल पार्टी घोषणा गरेर अगाडि बढ्ने जस्तो छाटकाट पनि देखियो होइन। उहाँ दौडधुप गरिरहनु भएको छ होइन, कहिले यता अरबतिर, कहिले आज भर्खरै अमेरिकातिर यो ग्लोबल हिरो भन्ने एउटा संस्थाले अमेरिकामा भएका नेपालीहरूको एउटा संस्थाले चाहिँ त्यो अवार्ड दिँदै रहेछ ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई, त्यो अवार्डको लागि अमेरिकातिर जानुभयो क्यारे होइन।
हजुर
अब के भन्नु सर, अब कुलमान घिसिङ उहाँ आफै एक्लै पार्टीको नेतृत्व गरेर उहाँले एउटा पार्टी घोषणा गरेर अगाडि बढ्ने सम्भावना देखियो होइन। अब हर्क साम्पाङ त पहिलेदेखि अगाडि बढेकै हो होइन, पार्टी खोल्ने भनेर अगाडि बढिरहनु भएको छ। तपाईँको एक नम्बर प्रदेशमा उहाँको राम्रो पकड पनि छ, राम्रो प्रभाव पनि छ हर्क साम्पाङको।
हजुर।
पश्चिमतिर अलिक कम प्रभाव होला, तर पूर्वमा राम्रो पकड पनि छ, चुनावमा राम्रै नतिजा पनि ल्याउला भन्ने आशा पनि गर्न सकिन्छ होइन, राम्रो काम गर्दै गयो भने। के भन्नु सर, कुलमान घिसिङहरू आउनु पर्ने हो तर नआउने जस्तो देखिन्छ, के भन्नुहुन्छ?
यसो हो, तपाईँले जुन खालको अहिले भन्नुभयो नि, इन्फर्मेसन दिनुभयो नि, मलाई त्यस्तो लाग्दैन। अब कुलमानजीसँग नि बसेकै हो। अब कुलमानजी, तपाईँको बालेनजी, हर्क साम्पाङ, त्यस्तै गोपी हमाल अथवा भनौँ न विभिन्न तपाईँको चाहिँ यो तपाईँको सामाजिक अभियन्ताहरू र उत्पादनसँग जोडिएको अनि विभिन्न विषयका विज्ञहरू, क्षेत्रका विज्ञहरू चाहिँ एक ठाउँमा आउनै पर्ने हुन्छ। त्यसरी पार्टी बन्यो भनेदेखि नेपाली जनताले खोजेको जस्तो, रोजेको जस्तो तपाईँको चाहिँ एउटा टिम बन्न सक्छ। त्यो टिम चाहिँ भोलि पार्टीमा परिणत हुन सक्छ। त्यो पार्टी अनि तब मात्रै सफल हुन्छ। यो एक्लै एक्लै गएर तपाईँको चाहिँ एकअर्कामा चाहिँ को भन्दा को कम गरेर हुँदैन। र जहाँसम्म लाग्छ भोलि अन्ततगत कुलमानजी अथवा बालेनजीको बारेमा तपाईँले भन्नुभयो हो, हेर्दाखेरि तपाईँको चाहिँ सर हेर्दाखेरि उहाँ तपाईँको चाहिँ यो जनप्रिय देखिँदैन, जनतासँग घुलमिल छैन, होइन, एकाकार छैन।
होइन सामाजिक सञ्जालमा अत्यन्तै लोकप्रिय हुनुहुन्छ उहाँ।
तथापि बालेनजी तपाईँको एउटा सफल इन्जिनियर हुनुहुन्छ, कुशल तपाईँको चाहिँ अहिलेको चाहिँ मेयरमा तपाईँको चाहिँ उहाँ पनि राम्रो मेयर हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ।
हो हो,
तपाईँको चाहिँ घर बनाउने, पुल बनाउनेदेखि लिएर निर्माण कार्यको एउटा इन्जिनियर हुनुहुन्छ।
होइन, उहाँ अरू मेयरभन्दा कैयौँ गुणा राम्रा छन्।
तर उहाँ तपाईँको राजनीतिक पार्टीबाट आउनुभएको होइन।
एकचोटि सर, होइन उहाँ होइन, बालेन शाह अन्य मेयरको तुलनामा कैयौँ गुणा राम्रा छन्, काम राम्रै गरे पार्टीको मेयरहरूभन्दा।
हजुर हजुर
यद्यपि जनतामा एक्सेस हुनुपर्ने थियो जुन तरिकाले होइन, जनतामा एक्सेस भएन क्या उहाँमा।
जनतामा घुलमिल हुनुपर्ने थियो र भोलिको दिनमा उहाँ घुलमिल हुनै जाला, त्यो समय आउला। उहाँ त अब तपाईँको चाहिँ राजनीतिकबाट आउनुभएको होइन नि त, होइन?
हो हो
उहाँ अब ऱ्याप गीत गाउँदै आउनुभयो, त्यस्तै गरेर तपाईँको चाहिँ राम्रो इन्जिनियर हुनुहुन्थ्यो, अहिले पनि उहाँ राम्रो इन्जिनियर हो। तर देशलाई चाहेको चाहिँ तपाईँको चाहिँ देशकै इन्जिनियर चाहियो, देशकै डक्टर चाहियो, देशकै तपाईँको चाहिँ साइन्टिस्टहरू चाहियो, देशमै वकालत गर्ने तपाईँको चाहिँ वकिलहरू चाहियो नि त, होइन? यस्ता खालको टिम चाहिँ बन्नु पर्यो भन्ने चाहिँ जनताको चाहना हो। र बालेनजी यो वादी त्यो वादी भन्दा पनि उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष सहितको संविधानभित्रको चाहिँ मेयर हुनुहुन्छ। त्यस कारणले यो वादी त्यो वादी होइन, उहाँ विशुद्ध तपाईँको गणतन्त्रवादी हुनुहुन्छ।
होइन, कुलमानको विषयमा चाहिँ के छ टिप्पणी तपाईँको?
र अर्कोतिर चाहिँ कुलमानजी चाहिँ एउटा सफल तपाईँको चाहिँ
प्रशासक।
एउटा राम्रो तपाईँको चाहिँ व्यवस्थापक प्रशासक पनि हुनुहुन्छ र उहाँ प्राविधिज्ञ पनि हुनुहुन्छ, उहाँ विद्युत सम्बन्धीको चाहिँ इन्जिनियर पनि हुनुहुन्छ। उहाँ पनि राजनीतिक लाइनबाट आउनुभएको होइन। स्वास्थ्य राजनीतिमा 81 आउँदाखेरि दुर्घटनामा पर्न सक्छ र उहाँ जतिको व्यक्तिले त्यो बुझ्नुभएको छ। र मिडियामा तपाईँको चाहिँ उहाँले पार्टी खोल्दैछ, खोलिहाल्यो अथवा यसो गर्दैछ भन्नु चाहिँ तपाईँको चाहिँ अर्ली टु से जस्तो हुन्छ। भोलि खोलेर तपाईँ घोषणा गर्नुभयो, पत्रकार सम्मेलन गर्यो भने हो ठिकै छ, होइन भने खोल्दैछ अरे त्यो गर्दैछ अरे जस्तो तपाईँको चाहिँ हर्कजीले नै खोल्ने भन्ने 100% त छैन नि त, होइन?
होइन ठिक छ, उहाँले सुन्नु न के होइन, उहाँले खोल्नु होला नखोल्नु होला त्यो आफ्नो ठाउँमा, तर आफ्नो भ्यू दिउँ न, सुन्नु, आफ्नो तर्क दिन सक्यो नि त।
नखोलुन्जेलसम्म, दर्ता नगरुन्जेलसम्म भन्न मिल्दैन। हजुर
यदि कुलमानले खोल्यो भने, सिङ्गल खोल्यो भने यसो होला, हर्क साम्पाङसँग हर्क कुलमान मिलेर खोल्यो भने यसो होला, आफ्नो भ्यू त दिन सक्यो नि त, आफ्नो विचार दिन सक्यो नि त।
सक्यो सक्यो।
कस्तो होला त्यही त सोध्दैछु मेरो प्रश्न चाहिँ।
मैले भन्न खोजेको नि त्यो चाहिँ एउटा तपाईँको चाहिँ मिडियाबाजी पनि हो एक, होइन? त्यो तपाईँको चाहिँ जनमत बुझ्नको लागि पनि त्यो खालको चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार भएको हुन्छ।
होइन, मैले बुझेँ सर, होइन बुझेँ।
अनि अब अर्को कुरो तपाईँले भनेको कुरो चाहिँ के भन्दाखेरि उहाँहरूले एक्लै एक्लै खोल्दा के हुन्छ भन्दाखेरि अब केही सिट चाहिँ आउँछ, तर जुन तपाईँको चाहिँ नेपाली जनताले आशा भरोसा गरेको कुरो नि त्यो नआउन सक्छ।
आउनु पर्ने चिज चाहिँ आउँदैन।
उहाँहरू आफैलाई पनि घाटा हो नि त, एक्लै एक्लै हिँडेर त पुगिँदैन। जति टिम बनायो नि, जस्तो तपाईँको चाहिँ हेर्नुहोस् है, यो लेखेर राख्नु होला, तपाईँको चाहिँ हर्कजी, बालेनजी, गोपी हमालजी, यतातिर तपाईँको चाहिँ के अरे कुलमानजी, महावीर पुनहरू, सन्दुक रुइतहरू, अनि लेगलको पनि राम्रा राम्रा र विभिन्न पार्टीका नि राम्रा राम्रा तपाईँको नेता नेतृत्व लेभलको चाहिँ आइदियो भने नि एक नम्बर पार्टी बन्छ नि तपाईँको। अहिले भनेको चाहिँ ल दुई चारजना जस्तो तपाईँले जो जो नाम लिनुभयो नि उहाँहरू मात्रै टिममा बस्यो भने झनै झनै राष्ट्रिय पार्टी बन्छ।
भन्छ भन्छ,
नेक्स्ट टाइममा त तपाईँको चाहिँ दुई तिहाई पनि आउन सक्छ नि त।
हो, राम्रो काम गऱ्यो भने
अनि आफू हर्कले जस्तो नै, हर्कजीले जस्तै कन्टिन्यू तपाईँको 3 वर्षदेखि एक दिन पनि नबिराई काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
हो।
त्यस्तो त तपाईँको लेबरमा पनि देखिँदैन नि, व्यावसायिक तपाईँको श्रमिकमा पनि देखिँदैन।
होइन, तपाईँको यो देशको सच्चा भूमिपुत्र, यो देशको लागि चाहिने खास नेता चाहिँ हर्क साम्पाङ भन्छ क्या।
हो, म त तपाईँको उहाँलाई त होचिमिन भन्छु, उहाँ सिम्पल छ, सिम्पल लिभिङ I think छ।
हो हो, होइन आज सामाजिक सञ्जालमा फोटो, होइन सामाजिक सञ्जालमा फोटो देखिन्छ नि, कैयौँ दशक अगाडि अनि चाइनाको राष्ट्रपति होइन, आज हर्क साम्पाङले जस्तै औजार बोकेर, कृषि औजार बोकेर खेत खेत पुग्थे, आज हर्क साम्पाङ त्यसरी पुगिराखेको छ।
हो कहिले ह्याप्पी। हजुर हजुर पुग्थे त्यतिमा
अस्ति देख्नु भएन तपाईँको यहाँनिर हाम्रो देशको प्रधानमन्त्री तपाईँको हेलिकप्टरबाट चाहिँ मधेसको खेतीपाती हेर्नुभयो होइन, हेलिकप्टरबाट हेरेर के देख्ने बाबा, त्यहाँको कसरी बुझ्ने तातो छ कि चिसो छ कि होइन, त्यहाँ चाहिँ फुटेको छ कि के, हेलिकप्टर हेरेर चाहिँ अवलोकन गर्न गरिन्छ, त्यस्तो पनि हुन्छ।
घुमे।
त्यो नाटक नौटङ्की त्यो के हो सर, त्यो खासमा के भन्नुहुन्छ?
यो नमच्चिने पिङको 100 झर्का भन्छ नि त, होइन?
होइन, साँच्चीकै देशको प्रधानमन्त्री अभिभावक हो र अवलोकन नै गर्ने हो भने तपाईँको फिल्ड भिजिट गरोस् न, होइन, किन हेलिकप्टर गर्ने?
त्यो खालको हो नि त। फिल्ड भिजिट मात्रै होइन तपाईँको, यदि साँच्चै यो नेपालीको देशको प्रधानमन्त्री हो भने उहाँले पनि एक दिन भए पनि श्रमदान गर्नु पर्यो, अनि पो तपाईँको चाहिँ नेता हो। जनता, देश र जनताको नेता त त्यसलाई पो मानिन्छ त।
होइन, हाम्रो देशमा चाहिँ तपाईँको सुन्न, हाम्रो देशमा बाढी सुन्न, होइन ठिक होइन, हाम्रो देश
त्यस कारणले गर्दाखेरि यो भ्रमजीवीहरू हो, यो परजीवीहरू हो, यिनीहरू भाइरल हुनको लागि, स्ट्यान्ड हुनको लागि जे पनि गरिदिने।
देवराजी नि, हाम्रो देशमा बाढी पहिरो जान्छ हेलिकप्टरबाटै अवलोकन होइन, ताल भत्किन्छ हेलिकप्टर अवलोकन होइन, चाहिँ बाढी बस्छ हेलिकप्टरबाट, खेती चाहिँ मरुभूमि सुक्खापन बढ्छ हेलिकप्टरबाटै अवलोकन। के हो बाबा यो?
व्यापार, व्यापार, अब हेलिकप्टरको व्यापार हुने भयो, तिनकै मान्छेका चाहिँ अब जाने भयो, त्यो लामा लस्कर लाएर तिनको व्यापार हुने भयो, जनतालाई आश्वासन दिने भयो।
तपाईँको चाहिँ यहाँ घटना घटेपछि यो त बाढी पहिरो भूकम्प अथवा भूकम्पको त अर्को कुरा हो। बाढी पहिरो र तपाईँको चाहिँ यो प्राकृतिक विपत्ति भनेको त वर्षै पछि आउँछ त, सबलाई थाहा छ त। त्योभन्दा अगाडि नै गर्नु पर्यो नि त। तपाईँको त्यहाँ त तपाईँको मधेसमा अहिले तपाईँको चाहिँ सिँचाइ हुन सकेको छैन एक, दोस्रो कुरो 50% धानै रोपेको छैन, तेस्रो कुरो खाने पानी नै छैन मधेस जस्तो ठाउँमा। चुरे दोहन गराउन लाउने एकातिर, अनि अर्कोतिर चुरे दोहन भएपछि त्यहाँ सुक्खा पल्ट्यो, सुक्खा पल्टेपछि सिँचाइ भएन, त्यहाँ त नहर खोइ त। यो तपाईँको नेताहरूले अहिलेसम्म चाहिँ यी पुराना पार्टी राजा महाराजादेखि लिएर अहिलेसम्मकोले के हेरिरहेछ मधेसमा? तपाईँको यहाँको चाहिँ तपाईँको चाहिँ युवाहरू सबै खाडीमा पठाएको छ अथवा विदेशतिर चाहिँ तपाईँको गएका छन्। र तिनले नै कमाएको रेमिटान्सबाट यो देश चलिरहेछ, हामीले तिरेको तपाईँ करबाट चलिरहेछ।
होइन, यो यो त थाहा छ सर, होइन होइन ठिक छ, यो हो क्या, यो कुरो सबैलाई बुझिरहेको छ नि त।
तर यिनले कम्तीमा त्यहाँ जाँदाखेरि, यहाँ सुन्न, कम्तीमा त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ पैदल यात्रा जाने, घर घरमा जाने, जनताको गुनासो के छ त, तपाईँकोमा चाहिँ पानी छ छैन, धारा बत्ती के छ, तपाईँको खेतीपाती कस्तो छ, त्यो बुझ्न सक्थ्यो नि त।
तपाईँको सुन्नु न, होइन
यो तपाईँको जनताकै नेता होइन त, जनताकै तपाईँको नेपाली जनताकै प्रधानमन्त्री होइन जस्तो त।
होइन, त्यही त मैले भनिरहेको छु, युवा जाति खाडीमा, देश गोल खाडीमा, होइन?
त्यही भइरहेछ त। यी भमजीवी परजीवी सेतो हात्तीहरू हो, यसलाई जतिसम्म राख्छौँ नि हाम्रो देश त त्यति नै तपाईँ चाहिँ तल खस्केर जान्छ। हाम्रो तपाईँको आर्थिक तपाईँको चाहिँ सङ्कटमा परिरहेछ। तपाईँ मैले भने नि यिनीहरू त फेलर भयो भयो, तपाईँको देशै तपाईँको चाहिँ फेलर भइसकेको छ, फेलर गराइसकेको छ, त्यो घोषणा गर्न मात्रै बाँकी छ। यहाँ त तपाईँको नेपाली जनता परिश्रमी छ, आफ्नै खेतीपाती अब जे भए पनि तपाईँको चाहिँ विदेश छोराहरू गए पनि छोरीहरू बुहारीहरू गए तापनि त्यहाँबाट तपाईँको चाहिँ पठाएको पैसाले चलिरहेछ। अर्कोतिर तपाईँको चाहिँ जे जति खन्न सकिन्छ, खेतीपाती लाउन सकिन्छ, त्यसले तपाईँको चाहिँ गिटगिटो तरिकाले नि बाँचिरहेको छ नि त। तर नेताहरू अधिकांश देख्नु भएन पार्टीका यी ठुला भन्ने नेता अथवा तपाईँको चाहिँ वडा र इलाकै स्तरकै नेताहरू हेर्नुहोस् न, यी हाकिम साहब बनेर हिँडेका छन्, राजा महाराजा जस्तो भएका छन् जनप्रतिनिधिहरू। अनि तपाईँको चाहिँ कसले देश बनाउने त? त्यही समयमा तपाईँको हर्क जन्मिनु भयो, जो होचिमिन जस्तो तपाईँको होचिमिन तपाईँको चाहिँ त्यत्रो राष्ट्रपति भवन छोडेर झुप्रोमा चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भवन छोडेर तपाईँको झुप्रोमा चाहिँ उहाँले चाहिँ जति पनि जनतालाई भेट्नुहुन्थ्यो सहज तरिकाले।
त्यहाँ भेटेर
र तपाईँको चाहिँ अमेरिका साम्राज्यवादी पनि उहाँको नेतृत्व, भियतनामको नेतृत्वमा चाहिँ होचिमिन हुन्थ्यो, होचिमिनको नेतृत्वको अगाडि तपाईँको चाहिँ घुँडा टेकेर चाहिँ फर्किनु पर्यो अमेरिका साम्राज्यवादीको चाहिँ तपाईँ सेनाहरू हारेर गएको हो नि त तपाईँको अमेरिकाहरू।
सेना पनि हो हो, ठिक छ।
भनेपछि हो होचिमिन जस्तै तपाईँको जनताले चाहेको त होचिमिन जस्तो माटोको लागि तपाईँको चाहिँ जे पनि गर्ने ढिट इच्छा शक्ति भएको र ढिट सङ्कल्प भएको त तपाईँको त हर्कजी हो नि त।
अमेरिका र भियतनामको लडाइँ भएको थियो। होइन, तपाईँको
त्यस्तै गरेर तपाईँको चाहिँ अब विदेशतिर अरूकै हेर्ने भने मेरै गुरु हेर्ने भने चे गेवारा जो श्रममन्त्री हुँदाखेरि श्रम गर्नुहुन्थ्यो, तपाईँको श्रमिकहरूलाई सहयोग गर्नुहुन्थ्यो, बेलुका तपाईँको किसानहरूलाई पढाउनुहुन्थ्यो, खेतीपाती आधुनिक र तपाईँको चाहिँ वैज्ञानिकरण कसरी गर्ने भनेर सबै आइडियाहरू दिनुहुन्थ्यो, सेयरिङ गर्नुहुन्थ्यो। त्यस्तै गरेर तपाईँको चाहिँ यतातिर चाहिँ अब तपाईँको चाहिँ सिङ्गापुर बनाउने ली क्वान you नै भन्नुहोस्, तपाईँको चाहिँ चाइनालाई यहाँसम्म ल्याउने तपाईँको चाहिँ माओ देङ सियाओपिङ लगायतका चाहिँ नेताहरू जस्ता चाहिँ यस्तै महात्मा गान्धी जस्तो एउटा अहिंसाबाट चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले पनि देशलाई चाहिँ बनाउन सकिन्छ, केही गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ त्यो दिनुभएको छ नि। अमेरिकै बनाउने जर्ज वासिङटनकै कुरा गरौँ, त्यसरी बनाएको हो नि त।
ठिक छ ठिक छ ठिक छ, अब अलिकति कुरा गरौँ। ठिक छ, होइन
ती देशहरू त्यसै विकास भएको होइन, श्रमले गर्दा नै हो, उत्पादनसँग जोडिनु पर्यो, तपाईँको चाहिँ अर्थ उपार्जनतिर लाग्नु पर्यो, तपाईँ विज्ञान प्रविधिलाई जोड्नु पर्यो।
ठिक छ ठिक छ। हामीले यस्ता उदाहरण धेरै देखेका छौँ, हामीले यस्ता उदाहरणहरू धेरै देखिसकेका छौँ। अब आफै गर्ने बेला आएको छ, होइन? हामीले सधैँ फल्नाले यस्तो खायो, ढिस्काले यस्तो लायो, फल्नाले यसो गर्यो भनेर बस्ने हाम्रो चलन छ।
हो त्यही सवालमा त यहाँ हर्कजी जन्मिनु भयो, कुलमानजीहरू जन्मिनु भएको छ, गोपी हमालहरू जन्मिनु भएको छ, बालेनजीहरू जस्तो निर्णय गर्न सक्ने व्यक्तिहरू जन्मेका छन्।
तर अब हामी आफै गर्नुपर्ने अवस्था आइसकेको छ, आफै गर्ने अवस्था आइसकेको छ। अब हर्क साम्बाङ पन्थमा तपाईँ लाग्नु भएको छ, तपाईँको कुनै लोभ लालच स्वार्थ केही छ हर्क साम्बाङ पन्थमा लाग्नुमा?
हजुर, र त मैले भनेन, मैले उहाँलाई होचिमिनको रूपमा चाहिँ देखेको छु, महान तपाईँको चाहिँ नेता।
होइन, देख्नुभयो कि? तर तपाईँको कुरा गर्दैछु मैले, तपाईँको कुरा गर्दैछु। हर्क साम्बाङ पथमा लाग्नुभयो, तपाईँलाई पनि पदको लोभ होला, होइन, लालची होला, मोह होला, केही स्वार्थ होला, त्यस्तो केही छ भन्नेको?
अब हिजो म भूमिगत हुँदा पनि तपाईँको आफ्नै लासको चाहिँ कफन बाँधेर हिँडेको, मलाई यति मात्रै थाहा छ कि खाने भात हो, सुत्ने खाट हो, जाने घाट हो। कफनको चाहिँ कुनै गोजी हुँदैन, मरेपछि कसैको खोजी हुँदैन, त्यो म त्यो थाहा छ। म किन जन्मेँ, म के को लागि जन्मेँ भन्ने कुरो त कमसेकम बोध भयो नि त।
कुनै लोभ स्वार्थ केही छैन।
त्यस कारणले गर्दाखेरि मानव सेवामा लाग्नुपर्छ र तपाईँको चाहिँ देश बनाउनुपर्छ। जनताको चाहिँ समस्याहरू के छ त त्यसलाई केलाउनुपर्छ, सकिन्छ भनेदेखि तपाईँको चाहिँ त्यसको निराकरण गर्नुपर्छ। आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा देवराज लामा भनेर चाहिँ हिजोदेखि हिँडेको र भूमिगतमा पनि तपाईँको चाहिँ मैले नै आविष्कार गरेको चाहिँ तपाईँको चाहिँ विस्फोटक पदार्थहरू चाहिँ प्रयोग गर्दाखेरि केही मानवीय क्षति भयो, भौतिक क्षति भयो, त्यसमा तपाईँको चाहिँ सबै जोड्दाखेरि 9.5 वर्ष जेल बिताएर आएको छु नि। होइन भने त म पनि विदेशतिरै पलायन हुन्थेँ होला। क्यानाडामै तपाईँको चाहिँ एउटा साइन्टिस्टलाई तपाईँको चाहिँ त्यहाँ जागिर मात्रै नभएर तपाईँ भत्ता पनि आउँथ्यो नि, इन्टरनेसनल प्याटर्न लिन्थेँ होला, त्यही म रमाउँथेँ होला नि त। तर त्यसो होइन है, म किन आज सम्म गर्छु। हिजो पनि तपाईँको चाहिँ हर्कजीले गर्नुभन्दा अगाडि पनि म आफै खेतीपाती गर्थेँ, आफै कुटो कोदालो खन्थेँ, तपाईँको आफै बाटोघाटो खन्थेँ। त्यो सहयोगमा म आफै अग्रसर भएर हिँड्दाखेरि हर्कजी जो जनप्रतिनिधि हुनुहुन्छ, जो मेयर हुनुहुन्छ, उहाँ स्वयं लागेको देखेर मलाई पनि स्वतःस्फूर्त आफू गरिरहेको हुनाले ल एकजना मित्र पाइयो, एकजना राम्रो नेता जन्मेछ है नेपालमा। यो चाहिँ साँच्चै नेपाली जनताले कहाँबाट जन्मिन्छ होला, कुन ग्रहबाट आउँथ्यो होला भन्ने सोचिराखेको बेलामा हर्कजी जन्मिँदाखेरि हामीलाई साह्रै खुसी लाग्यो र हर्कजीको चाहिँ विचारसँग सहमत छु र संस्कृतिसँग चाहिँ सहमत छु र संस्कृतिको सँगसँगै तपाईँको चाहिँ संस्कृति जोगाउनुपर्छ, ऐतिहासिक संस्कृति र प्रकृतिलाई जोगाउँदै तपाईँको चाहिँ विज्ञान र प्रविधिलाई अँगाल्नुपर्छ भनेर हर्कपथको मात्रै होइन, तपाईँको गोपी हमाल, तपाईँको चाहिँ बालेनजीहरू, कुलमानजीहरूको अथवा महावीर पुनहरू, सन्दुक रुइतहरूको जो जो हुनुहुन्छ न्यायालयमा हेर्ने भने सुशीला कार्की, तपाईँको रामकुमार श्रेष्ठहरू जस्तो व्यक्तिहरूको चाहिँ विचारहरूलाई चाहिँ मैले चाहिँ सिरोपार गर्ने गर्छु र उहाँहरू चाहिँ एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ।
अनि अर्को भन्दा लाग्नु
भोलि उहाँहरू चाहिँ मिलेर आउनु भएर र सुशीला कार्कीहरू, तपाईँ के अरे रामकुमार श्रेष्ठहरूले त सजेसन दिने हो, कानुनी रूपमा सल्लाहकार जस्तो रूपमा रहने हो।
अनि तपाईँले जो जसको नाम लिनु उहाँहरूको विचारै मिल्दैन। कुलमान घिसिङको अर्को आफ्नै विचार छ, बालेन शाह आफ्नै विचारमा हिँडिरहनु भएको छ, सुशीला कार्की कुनै पार्टीको विचार बोकेर हिँड्नु भएको होइन।
होइन, उहाँले तपाईँको चाहिँ पार्टीमा आउने होइन नि त, उहाँले चाहिँ सल्लाह दिने हो नि त। लेगल एक्सपर्ट भएको हुनाले लेगलको बारेमा यसरी चाहिँ लेगल चाहिँ विधि र विधान चाहिँ यस्तो हुन्छ है, यो अनुसार जानुपर्छ भनेर सल्लाह त दिन सक्नुहुन्छ नि, यसरी लिने हो नि त।
हस् हस्, thank you sir. हस्
र अरू सबै बिस्तारै बिस्तारै सबैको विचार मिल्दै आउँछ। हेर्नुहोस्, यो देश बनाउने, यो देश बिगार्ने जति पनि नेताहरू छन् नि, यसको विरुद्धमा तपाईँको जनता एकाकार हुँदै जान्छ र सबैजना भोलि चाहिँ हर्कजीले चाहिँ जुन चाहिँ संस्कृति अँगाल्नु भएको छ नि, त्यसमा सबै आउनुपर्छ। यदि तपाईँको चाहिँ देखिएका पार्टीहरू पनि आएन भने यिनीहरू सिद्धिनेवाला छ।
हस्
यिनीहरू तपाईँको चाहिँ भोलि डामाडोल मात्रै होइन, यिनको चाहिँ तपाईँको चाहिँ उठीबास नै हुनेवाला छ।
हस्, thank you sir.
ल, धन्यवाद।